सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा नमस्कार। यस वर्षको एसईईमा करिब 5 लाखभन्दा बढी विद्यार्थी भाइबहिनीहरू एसईईमा सहभागी हुँदै हुनुहुन्छ। सबैभन्दा पहिला सहभागी हुनुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा सफलताको शुभकामना दिन चाहन्छु। विशेष गरेर आज म चाहिँ एसईईमा कसरी नतिजा राम्रो ल्याउने 9वटा तरिका चाहिँ म बताउन गइरहेको छु। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूमा के लागिरहेको छ भने यति बेला एसईई परीक्षामा कसरी राम्रो नतिजा ल्याउन सकिन्छ, धेरै विद्यार्थीको मनमा यो प्रश्न आउनु स्वाभाविक हो। परीक्षाको तिथि नजिकै छ र यसको तयारी पनि गरिराख्नु भएको होला। हाम्रा बालबच्चाको प्रवृत्ति के छ भने परीक्षाको बेला टोपी बाँधेर घुँडा धसेर पढ्ने अनि अन्य दिनमा चाहिँ समयको ख्याल नगर्ने हाम्रा बालबच्चामा देखिरहेको तपाईँ हामीले पाएकै छौँ। त्यसैले एसईई परीक्षामा तपाईँले राम्रो अङ्क ल्याउनका लागि कसरी पढ्नुपर्छ भनेर म 9वटा विधि चाहिँ तपाईँलाई बताउँदैछु। तपाईँले राम्रोसँग ध्यान दिएर सुन्नुहोला र यदि कार्यान्वयन गर्नुभयो भने तपाईँले साँच्चै नै एसईईमा राम्रो अङ्क ल्याउन सक्नुहुनेछ। सबैभन्दा पहिलो विधि म तपाईँलाई बताउँदैछु। पहिलो विधि भनेको समय तालिका। तपाईँले समय तालिका बनाएर सबै सब्जेक्टहरूको समय तालिका बनाउने, त्यसपछि तपाईँले जुन कोठामा तपाईँ अध्ययन गर्नुहुन्छ, जुन कोठामा तपाईँ पढ्नुहुन्छ, त्यो कोठाको भित्तामा समय तालिका राख्नुभयो र त्यो समय तालिका अनुसार तपाईँले अध्ययन गर्दै अगाडि बढ्नुभयो भने चाहिँ एसईई परीक्षामा राम्रो अङ्क ल्याउन सक्नुहुन्छ। अर्को विधि रहेको छ पढेको कुरा मनन गर्ने र लेख्ने। तपाईँले आफूले पढेको कुरालाई मनमा नै मनन गर्ने र त्यो तपाईँले पढेको कुरा कापीमा लेख्ने गर्नुभयो भने पनि तपाईँलाई एसईईमा राम्रो सहयोग पुग्नेछ। सो परीक्षा लिने। सो परीक्षा भनेको के हो भने तपाईँले आफ्नो परीक्षा आफै लिने। तपाईँले अहिलेसम्म पढेका सबै कुराहरूलाई एकपटक कापीमा तपाईँले फेरि लेख्नुभयो भने तपाईँ कति प्रतिशत चाहिँ म चाहिँ सफल भएँ, कति प्रतिशत चाहिँ मैले अध्ययन गरेको रहेछु भन्ने कुरा चाहिँ तपाईँले सो परीक्षा लिन सक्नुभयो भने पनि तपाईँले आफ्नो एसईईमा चाहिँ राम्रो नतिजा चाहिँ लेख्न सक्नुहुनेछ। अर्को विधि रहेको छ अप्ठ्यारा कुराहरू नोट गरेर राख्ने र भित्तामा टाँस्ने गर्नुभयो भने पनि तपाईँले सहयोग पुग्नेछ। किन भन्दाखेरि धेरै कुराहरू हामी बिर्सिने गर्छौँ र विशेष गरेर अप्ठ्यारा कुराहरूलाई तपाईँले नोट बनाउने, नोट बनाएर भित्तामा राख्नुभयो भने तपाईँ बिहान उठ्दा बित्तिकै सबैभन्दा पहिलो ध्यान तपाईँको त्यही अप्ठ्यारो विषय जुन तपाईँले भित्तामा टाँस्नु भएको छ त्योमा ध्यान जानेछ र तपाईँले चाहिँ सहज रूपमा चाहिँ तपाईँले त्यो अप्ठ्यारो कुरालाई चाहिँ सम्झन तपाईँलाई सजिलो हुनेछ। अर्को विधि भनेको आराम लिने हो। तपाईँले मस्तिष्कलाई पनि आराम दिनुपर्ने हुन्छ। तपाईँले रेगुलर निरन्तर पढिराख्नुभयो भने मस्तिष्कलाई जब थकान महसुस भयो भने तपाईँले पढेको कुरा पनि झन बिर्सिने र झन तनाव बढ्ने हुन्छ। त्यसैले तपाईँले अनिवार्य रूपमा आराम पनि लिनुपर्छ। अर्को विधि रहेको छ तपाईँले पढ्दा पढ्दै गहिरो सास लिने र पानी पिने। त्यो गर्नुभयो भने हाम्रो स्वास्थ्य ठिक भयो भने मात्रै हामीले सम्पूर्ण कामहरू गर्न सक्छौँ। पढ्दा पढ्दै गहिरो सास लिने, पानी पिने गर्नुभयो भने पनि तपाईँको स्वास्थ्य ठिक हुन्छ। स्वास्थ्य ठिक भयो भने मस्तिष्क ठिक हुन्छ। मस्तिष्क ठिक भयो भने तपाईँले पढाइलाई झन राम्रोसँग अगाडि बढाउन सक्नुहुन्छ। यो सँगसँगै एसईई परीक्षा आएको छ, अब चाहिँ म केही पनि गर्नुहुन्न भन्ने पनि होइन। तपाईँले खेलकुदसँगै मनोरञ्जन पनि गर्नुपर्छ। तपाईँले समय तालिका बनाएर दैनिक 1 घन्टा 2 घन्टा मनोरञ्जन लिने र खेलकुद पनि तपाईँले खेल्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि पनि तपाईँको मानसिक तनावलाई कम गर्छ र तपाईँले खेलकुद खेल्दै या त मनोरञ्जन लिँदै तपाईँले आफूले पढेका कुराहरू त्यसरी चाहिँ रिमेम्बर गर्नका लागि मनोरञ्जनको पनि अति आवश्यक हुन्छ यो अवस्थामा। अर्को विधि रहेको छ पर्याप्त निन्द्रा पुर्याउने। यदि निन्द्रा तपाईँले पुरा गर्नु भएन भने झन् तपाईँको परीक्षामा चाहिँ असर हुन्छ, तपाईँ लेख्नै सक्नुहुन्न। त्यसो भए हुँदा तपाईँले चाहिँ अनिवार्य रूपमा निन्द्रालाई पुरा गर्ने गरिकन मात्रै तपाईँले समय तालिका बनाएर पढ्नुपर्छ। निन्द्रा पुरा गर्नुभयो भने तपाईँको स्वास्थ्य एकदमै स्वस्थ रहन्छ र त्यसपछि तपाईँले चाहिँ मजाले एसईईमा राम्रो अङ्क ल्याउनका लागि तपाईँ निन्द्रा पुरा गर्नुभयो भने पनि यो पनि एउटा महत्त्वपूर्ण चाहिँ कुरा हो। अर्को विधि छ तपाईँले पढेको कुरालाई छलफल गर्ने। साथीभाइसँग, आमा बुवासँग, दाजुभाइसँग, जो जो हुनुहुन्छ घरमा परिवारहरू, तपाईँले आफूले पढेको कुराहरूलाई चाहिँ छलफल गर्नुभयो भने त्यो परीक्षा दिँदाखेरि तपाईँले सम्झिन, रिमेम्बर गर्न चाहिँ एकदम सजिलो हुनेछ। त्यसैले पढेको कुरालाई छलफल साथीभाइसँग चाहिँ अनिवार्य गर्नुहोला। त्यो गर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुनेछ। साथै पढाइ मात्र होइन, आफ्नो खानपान र जीवनशैलीमा पनि तपाईले यो समयमा उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। पढाइमा तनाव लिन जरुरी छैन, बरु रचनात्मक ढङ्गले परीक्षा दिन्छु भनेर तपाई तयारीमा लाग्नुभयो भने तपाई एसईमा साँच्चै राम्रो अङ्क प्राप्त गर्नुहुनेछ। सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई म यति कुरा राख्न चाहन्छु, तपाईलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै तपाईले प्रतिक्रिया कमेन्टमा राख्नुहोला र यो भिडियो हेरिसकेपछि सब्स्क्राइब पनि गर्नुहोला र भिडियोलाई धेरै विद्यार्थी भाइबहिनीहरूको परीक्षामा राम्रो अङ्क प्राप्त गर्नका लागि सबैलाई सेयर गरिदिनु होला। धन्यवाद।